मेघदूत पुस्तकका लेखक को हुन्? मोतीराम भट्ट। ब्रह्मपुत्र भाष्य पुस्तकका रचनाकार को थिए? देवव्यास। महापुराण नामक पुस्तकका लेखक को थिए? देवव्यास नै थिए। विश्वमा कुन भाषा परिवार बढी छन्? भारोपेली। दनुवार भाषा कुन भाषा परिवारमा पर्दछन्? भारोपेलीमा नै पर्दछन्। नेपालमा अग्नेली परिवारको एक मात्र भाषा कुन हो? आग्नेली परिवारको एक मात्र भाषा सतार हो। नेपालको तराईमा सबभन्दा अधिक क्षेत्र समेट्ने भाषा कुन हो? मैथली। नेवारी भाषाको पहिलो उपन्यास कुन हो? धुस्वाँ सायमी। नेवारी भाषामा आधुनिक पदको प्रारम्भ कसले गरेका थिए? वैकुण्ठ प्रसाद लाकौलले। नेवारी भाषाको पहिलो शिलालेख कुन मितिमा लेखिएको हो? विक्रम सम्वत 1229मा। नेवारी भाषाको पहिलो अभिलेख कुन हो? पहिलो अभिलेख कुन हो? यो इस्वी सम्वत 1115मा हो। उकु बहाल नामक हो 1115मा। नेपालमा छालाको मुद्रा प्रचलन चलाएका थिए सिद्धिनरसिंह मल्लले। नेपालमा कतिजना किराँतीहरूको शासन गरेका थिए? 29 जना। किराँतीहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? किराँतीहरूले नेपालमा 1118 वर्ष शासन गरेका थिए। खस राज्यहरूको राजधानी कहाँ थियो? जुम्ला जिल्लाको सिजा उपत्यकामा। नेपाल सम्बत कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 937 सालदेखि। लिच्छविकालमा दण्डनायक भनेर कसलाई बुझाउँछ? प्रहरी प्रमुखलाई। कान्तिपुर सहरको संस्थापक को हुन्? गोन कामदेव। बाबुलाई कैद गरी आफू राजा हुने राजा को थिए? प्रताप मल्ल। नेपाली काङ्ग्रेस स्थापना कहिले भएको हो? 2006 साल चैत 16 गते। चौकट दरबार कहाँ थियो? ललितपुरमा। शीतल निवास कसले बनाएका हुन्? चन्द्र शमशेरले। गजुर नभएको नेपाली एकमात्र मन्दिर कुन हो? अशोक विनायक। अभिरवंशी राजा भुवनलाई कसले हराएका थिए? एलम्बरले। दरबार स्कुलको स्थापना कहिले गरेका थिए? कसले गरेका थिए? विक्रम सम्वत 1910मा। नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? जय पृथ्वीबहादुर सिंह। कुन राणा प्रधानमन्त्रीको पालादेखि नगद तलब दिन थालिएको? चन्द्र शमशेर। गुह्येश्वरी मन्दिर कसले बनाएका हुन्? प्रताप मल्ल। मुन्सी खानाको स्थापना कसले गरेका थिए? भीमसेन थापा। भक्तपुर सहरको स्थापना कसले गरेका थिए? आनन्ददेव। किर्तिपुरको स्थापना कसले गरेका थिए? शिवदेव तृतीय। ललितपुरको स्थापना कसले गरेका थिए? वीरदेव। बसन्तपुर दरबारको निर्माण कति सालमा भएको थियो? विक्रम सम्वत 1826 सालमा। पाटन दरबार कसले निर्माण गरेका थिए? वीरदेवले। सर्वप्रथम ट्रली बस सेवा स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032 सालमा। जनकपुर जयनगर रेल सेवाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1993मा। सगरमाथा कहिले पत्ता लागेको थियो? सन् 1952मा। श्री 5 पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा कुन लडाईँमा फुटेको थियो? किर्तिपुरको लडाईँमा। गोसाईकण्डसँग जोडिएको बहादुर लडाकु को हुन्? अमरसिंह थापा। सिंहदरबारमा आगलागी कहिले भएको थियो? 2030 सालमा। दशरथ रङशाला काण्ड कहिले भएको थियो? 2042 सालमा। राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। धरहराभित्र कुन खुट्किला छन्? कति खुट्किला छन्? धरहराभित्र खुट्किला 123वटा छन्, 223 13वटा। धरहराको उचाइ कति छ? 235 फिट। कुन राजाको पालादेखि नेपालमा युवराज धीराजको घोषणा गर्न थालिएको हो? अंशुवर्मा। जवाहरलाल नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? तुलसी मेहर श्रेष्ठ। कसको पालादेखि नेपालको स्वतन्त्र परराष्ट्र नीति अपनाउन थालेको हो? श्री 5 महेन्द्र। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? पाली भाषाको। कसको पालामा अल्मोडा नेपालको अधीनमा आएको थियो? श्री 5 रणबहादुर शाह। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। लखन थापाले कुन जिल्लामा विद्रोह गरेका थिए? गोर्खा। फुलबारी बंगाल बन्दरगाह मार्ग कहिलेदेखि खुल्ला गरिएको थियो?
2054 साल भदौ 16 गते। प्रजा परिषदको गठन कहिले भएको थियो? 1993 सालमा विक्रम सम्वत। विजय यात्राको प्रचलन कसले चलाएका थिए? मानदेवले। भूपेन्द्र मल्लले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? 1755देखि 1779 सम्म सन् विक्रम सम्वत। कुन राजाले गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा खुल्ला चोकमा चिसो ढुङ्गामा बसी तपस्या गर्दथे? सिद्धिनरसिंह मल्ल। बागदरबार कहिले बनेको थियो? बागदरबार विक्रम सम्वत 1878 सालमा भीमसेन थापाले बनाएका थिए। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने व्यक्ति को हुन्? राजा यक्ष मल्ल। डोय राज्यको स्थापना कहिले गरेको हो? कहिले भएको हो? विक्रम सम्वत 1154मा। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पानको फुल। नेपालको हुलाक सङ्ग्रहालय कहाँ र कहिले स्थापना भएको हो? विक्रम सम्वत 2061 साल हुलाक सङ्ग्रहालयको स्थापना साल श्रावण महिनाको 28 गते छाउनीमा भएको। नेपालमा 3 सम्वत अङ्कित मुद्रा कहिले निष्कासित भयो? यो विक्रम सम्वत 2043 साल मङ्सिर 12 गते। नेपालको कुन वंशको शासनलाई अँध्यारो युग भनिन्छ? सूर्यवंश। वीर अस्पताल कहिले बनेको थियो? विक्रम सम्वत 1947 सालमा। गोदावरीको 12 वर्षीय मेला कसले चलाएका थिए? निमिष भन्नेले। कुन राजाको पालामा नेपाली मुद्रामा नेपाल सरकार भन्ने शब्द छानिएको थियो? श्री 5 सुरेन्द्रको पालामा। ख्यासफू केसँग सम्बन्धित छ? ऐतिहासिक सामग्रीसँग। नेपालमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? टङ्कप्रसाद आचार्य। विपस्वी बुद्ध कुन युगमा नेपालमा आएका थिए? सत्ययुगमा। चीन भ्रमण गर्ने प्रथम नेपाली प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य। गिरबान युद्ध वीर विक्रम शाहको मृत्यु कुन रोगबाट भएको थियो? बिफर। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य हुँदा नेपालमा को प्रधानमन्त्री थिए? टङ्कप्रसाद आचार्य नै थिए। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1908मा। अन्टार्कटिका पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विक। दूरबीनको प्रयोग गर्ने प्रथम राजा को हुन्? प्रताप मल्ल। महेन्द्र गुफाको नामकरण कहिले भयो? विक्रम सम्वत 2016 सालमा। सोही हिमाल आरोहण गर्ने प्रथम महिला को थिइन्? माया शेर्पा। दिल्ली सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2007 साल पौष 25 गते। श्री 5 त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। अमाली प्रथाको खारेजी कहिले भएको थियो? अमाली प्रथाको खारेजी विक्रम सम्वत 1968 सालमा। नेपाल र तिब्बत बीच बेत्रावती सन्धि कहिले भएको थियो? यो विक्रम सम्वत 1849मा। भीमसेन थापाले आत्महत्या कहिले गरेका थिए? विक्रम सम्वत 1896मा। दक्षिणी ध्रुवमा पुग्ने प्रथम नेपाली को थिए? रविन्द्र बस्नेत। लाल दरबार कसले निर्माण गरेका थिए? वीर शमशेरले। सगरमाथा स्वर्ण दिवस कहिले मनाइयो? विक्रम सम्वत 2059 साल जेठ 10 गतेदेखि 17 गतेसम्म। रु 500 को नोट कहिले निष्कासन गरिएको हो? 2028 साल। कर्णाली पुलका डिजाइनर को हुन्? स्टाइन नेन भन्ने व्यक्ति। नेपालमा कागजी नोट 100, 100, 5 र 10 को दरमा नोट कहिले निष्कासन गरियो? 2002 साल असोज महिनामा। 100, 5 र 10 का नोटहरू। सरकारी कामकाज नेपालीमा गर्ने निर्णय कहिले भयो? नेपालीमा गर्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2021 साल वैशाख 2 गतेदेखि। नेपाली भाषामा सूचना पाटी राख्नुपर्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2019 साल माघ 3 गते। मोहन आकाशवाणीको स्थापना कहिले भयो? विक्रम सम्वत 2006 सालमा। आदिनाथ मन्दिर कसले बनाएका हुन्? अंशुवर्मा। शङ्खधर शाक्यले कहिले नेपाल सम्बत चलाएका थिए? विक्रम सम्वत 937 सालदेखि। भूकम्पमा परेर मर्ने राजा अभय मल्ल। नेपालको पहिलो सूचना पार्क कुन जिल्लामा पर्दछ? काभ्रेपलाञ्चोक। नेपालको पहिलो गीती चलचित्र कुन हो? गौथली। सेतो दरबार कसले निर्माण गरेका थिए? वीर शमशेर। नेपालमा सर्वप्रथम हुलाक सेवाको बीजारोपण कसको पालामा भएको थियो? श्री 5 पृथ्वीनारायण शाह। नेपालमा टक्सार विभागको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1969। जलविनायकको मूर्तिको स्थापना कसले गरेका थिए? विष्णु मल्ल। पशुपतिनाथको दक्षिणतर्फको उन्मुख भैरव कसले बनाएका थिए? शिवसिंह मल्ल। अंशुवर्माको अभिलेखमा उल्लेखित सम्वत कुन सम्वत हो? मानदेव सम्वत। लिच्छवी वंशका आदि पुरुष को हुन्? सुपुष्प। साँखुको वज्रयोगिनीको रथ यात्राको प्रारम्भ कसले गरेका हुन्? सूर्यमल्ल। नेपालको इतिहासमा श्री 5 वीरेन्द्र र वीरेन्द्र राजपरिवार सदस्यहरूकै एकपटक दुखद निधन भएको थियो 2058 साल जेठ 19 गते। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको राज्यारोहण कहिले भयो? 2058 साल जेठ 22 गते। नेपाल भ्रमण गर्ने युरोपेली यात्रीहरूमध्ये पहिलो इसाई पादरी को हुन्? फादर ग्रोभर। सिंहदरबार अगाडि रहेको श्री 5 बुढा महाराज धीराज पृथ्वीनारायण शाहको मूर्ति कसले बनाएका हुन्? अमर चित्रकारले। आफ्नो पनाती राजगद्दीमा बसेको देख्ने राजा को हुन्? श्री 5 राजेन्द्र। जितारे मल्लले काठमाडौँ उपत्यकामा पहिलो आक्रमण कहिले गरेका हुन्? विक्रम सम्वत 1344 सालमा। नेपालको इतिहासमा कलाबहादुर भन्नाले कसलाई जनाउँछ? मातबर सिंह थापा। रानी ललित त्रिपुरा सुन्दरी देवीले अनुवाद गरी तयार पारेको पुस्तकको नाम के हो? राजधर्म। नेपालको सबैभन्दा ठुलो घण्टा कहाँ छ? लुम्बिनीमा। नेपालमा कुन मल्ल राजाले चारकुने मुद्रा प्रचलनमा ल्याएका थिए? प्रताप मल्ल। विक्रम सम्वत 2018 साल वैशाख 1 गतेमा शहीद गेटको स्थापना कसबाट भएको थियो? श्री 5 महेन्द्र। श्री 5लाई तोप पट्काएर सलामी दिने चलन कहिलेदेखि चलेको थियो? विक्रम सम्वत 1955 देखि। नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन्? श्री 3 जुद्ध शमशेर। पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? लोकेन्द्र बहादुर चन्द। सम्राट अशोकले बनाएको अशोक स्तम्भ कसले चलाएका थिए? डाक्टर फुअरले। लिच्छवी आकाशका पूर्णचन्द्र कसलाई भनिन्छ? लिच्छवी आकाशका पूर्णचन्द्र नरेन्द्र देवलाई। चन्द्रायनको व्रत लिने राजाको नाम के थियो? सिद्धिनरसिंह मल्ल। रानी पोखरीको बीचमा रहेको मन्दिर कसको मूर्ति रहेको छ मन्दिरमा? बाघ गोपालको। रणजित मल्लको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1759मा। राणाकालमा पाटनमा रहेको नेपाली प्रतिनिधिको कार्यालयलाई के भनिन्थ्यो? इलाइची कोठी भनिन्थ्यो। गोर्खा भर्ती केन्द्रको सुरुवात कसले गरेका थिए? वीर शमशेर राणा। राणा भएको चौथो दिन, राजा भएको चौथो दिन मर्ने राजा को हुन्? चक्रवर्तीन्द्र मल्ल। नेपाल र भारत बीचको कोशी सम्झौता कहिले भएको? विक्रम 2011 साल वैशाख 12 गते। नेपाल र भारत बीच गण्डक सम्झौता कहिले भएको? 2016 साल मङ्सिर 19 गते। नेपाल कहिले बम काण्ड भएको थियो? 2042 साल असार 6 गतेमा नेपालमा बम काण्ड। खड्ग निशाना छापको चलन कसले चलाएका थिए? वीर शमशेर। नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुन सन्धिमा भएको थियो? सुगौली सन्धि। अदालतमा कोर्ट फी र लिप्पा चलन कसले चलाएका थिए? जुद्ध शमशेर। नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिने नेपाल अङ्ग्रेज शान्ति मैत्री सन्धि कहिले भएको थियो? विक्रम 1980 पौषमा। नेपाल सरकारले मिश्रित रङलाई राष्ट्रिय चिन्ह घोषणा कहिले गर्यो? विक्रम 2019 साल असार 20 गते। नन्दिकेश्वर बहालको निर्माण कसले गरेका थिए? शिवदेव द्वितीयले। पाटनलाई सर्वप्रथम स्वतन्त्र राज्य बनाउने पाटनका महापात्र को थिए? विष्णु सिंह। नेपालमा छोराछोरी बन्धक राख्ने प्रचलन कहिले बन्द गरियो? विक्रम सम्वत 1968 सालमा, 87 सालमा। नेपालको राजनीतिक चाणक्य भनेर कसलाई भनिन्छ? सूर्यप्रसाद उपाध्यायलाई। अशोक सम्राटको राज्यकाल कहिलेदेखि कहिलेसम्म थियो? यो ईसाई पूर्व 273 देखि 232 सम्म। नेपालको राजनीतिमा शकुनी भनेर कसलाई भनिन्छ? ऋषिकेश्वर शाहलाई।
चौदण्डी राज्यका अन्तिम राजा को थिए? कर्णसेन। जितगढीको युद्ध कहिले भएको थियो? विक्रम सम्वत 1871मा। चर्खा प्रचारमा प्रतिबन्ध कसले लगाएका थिए? भीम शमशेरले। बमबहादुर राणा कहिले प्रधानमन्त्री भएका थिए? विक्रम सम्वत 1912मा। नेपालमा सर्वप्रथम कन्या पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1980मा। कुन राजाको पालादेखि नेपाल सरकार लेख्न थालियो? श्री 5 सुरेन्द्रकोदेखि। नेपालमा विभाजित काठमाडौँ पहिलो मल्ल राजा को थिए? रत्न मल्ल। उपत्यकाको विभाजनपछि भक्तपुरका प्रथम राजा को थिए? राय मल्ल। उपत्यकाको विभाजनपछि पाटनका प्रथम मल्ल राजा को थिए? रणमल्ल। कर्णाट वंशका संस्थापक को थिए? नान्यदेव। नेपाल सम्बत कुन राजाको पालादेखि सुरु भयो? राघवदेव। रामशाह गोर्खाका राजा कहिले भएका थिए? विक्रम 1663मा। ठकुरी वंशका अन्तिम राजा को थिए? शङ्करदेव। डोटी राज्य कुन अन्तर्गत पर्दथ्यो? बाइसे राज्य। नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई भनिन्छ? नायक देवीलाई। धर्मभक्तलाई कहाँ मृत्यु दिएको थियो? सिफलमा। जावलाखेलको चिडियाखानको स्थापना कहिले भएको थियो? विक्रम 1998 साल जेठ 25 गते। दशरथ चन्द र गङ्गलाललाई कहाँ मृत्युदण्ड दिएको थियो? शोभा भगवतीमा। नेपाल र चीनबीच अनौपचारिक रूपमा सम्बन्धको स्थापना कहिले भएको थियो? सन् 1955मा। वैधानिक कानुन 2004 को घोषणा कहिले भएको थियो? विक्रम 2004 साल माघ 13 गतेमा। 4-4 भनेको माघ 13 गते। भारत प्रवासबाट श्री 5 त्रिभुवन कहिले स्वदेश फर्किबक्सेको थियो? विक्रम सम्वत 2007 साल फाल्गुन 4 गते। श्री 5 त्रिभुवनद्वारा सपरिवार भारतीय राजदूतावास कहिले शरण लिइबक्सेको थियो? विक्रम सम्वत 2007 साल कार्तिक 21 गते। नेपाल सरकारको सट्टामा श्री 5 को सरकार कहिले लेख्न थालिएको थियो? विक्रम सम्वत 2015 साल वैशाख 2 गतेदेखि। त्रिभुवन विश्वविद्यालयले नेपाली भाषालाई परीक्षाको माध्यमको भाषा रूपमा कहिले मान्यता दियो? विक्रम सम्वत 2018 सालमा। नेपाल भारतबीच सम्पन्न महाकाली सन्धि संसदबाट कहिले पारित भएको थियो? विक्रम सम्वत 2053 साल असोज 4 गते। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल जेठ 8 गते। राष्ट्रिय योजनाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2017 साल फाल्गुन 1 गते। 2062 सालदेखि 63 वैशाखसम्म भएको लोकतान्त्रिक आन्दोलन पश्चात कुन मितिबाट श्री 5 को सरकारको सट्टा नेपाल सरकार लेख्न थालियो? नेपाल सरकार 2063 साल 3 महिना 4 गते। पशुपतिनाथमा महास्थान गर्न लगाउने राजा को थिए? अभय मल्ल। पशुपतिनाथको प्रथम पुजारी को हुन्? स्वामी शेखरानन्द। राजदरबार सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? 2050 साल कार्तिक 1 गते। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यक्ष मल्ल। राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। नेपालका सर्वप्रथम कुन वंशका राजाले शासन गरेका थिए? गोपाल वंश। नयनसिंह थापाको मृत्यु कुन युद्धमा भएको थियो? अल्मोडा। अंशुवर्मा कुन वंशका थिए? ठकुरी। कुन राजाको मृत्यु हुँदा उनीसँग 31 रानी सती गएका थिइन्? योग नरेन्द्र मल्ल। सैनिक बहादुर देखाउने व्यक्तिलाई नेपाल चुडामणि दिने चलन कसले चलाए? योग नरेन्द्र मल्लले नै। नेपाल गोपाल वंशका प्रथम राजा को हुन्? जयगुप्त। देवपाटन सहरको निर्माण कसले गरेका थिए? देवपालले। सम्राट अशोककी छोरी चारुमतीको बिहे कोसँग भएको थियो? देवपालसँग। सोम वंशको पालामा नेपालको राजधानी कहाँ थियो? गोदावरी। किराँतीहरूको राजधानी कहाँ थियो? गोकर्ण। साँगो नारायणको मन्दिर कसले बनाएका थिए? मानदेव। भृकुटीको तिब्बती नाम के थियो? धिचुङ। 62 हरान कसको पालामा भएको थियो? श्री 5 रणबहादुर शाह। आफूलाई गन्धर्व गुरु भन्ने राजा को हुन्? जगत प्रकाश मल्ल। आफ्नो नाम अगाडि सुमति लेख्ने राजा जिता मित्र मल्ल। सबैभन्दा कम समयसम्म शासन गर्ने शाहवंशी राजा प्रताप सिंह शाह। उनी बढी उमेरसम्म बाँच्ने राजा श्री 5 राजेन्द्र।
शहीद शुक्रराजलाई विक्रम सम्वत 1997 साल माघ 9 गते कहाँ फाँसी दिएको थियो? टेकुको पचालीमा। नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सार्ने राजा को थिए? दामोदर पाण्डे। टोपीमा ब्याज लगाउने चलन कसले चलाएका थिए? चन्द्र शमशेरले। शमशेर जबरा उपाधि पाउने पहिलो व्यक्ति को थिए? वीर शमशेर। नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसको पालामा कायम भएको थियो? श्री 5 गिरबान युद्ध विक्रम शाह। मकै खेती पुस्तकका लेखक को थिए? सुब्बा कृष्णलाल। नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने चन्द्रशेखर र गजानन्द मिश्र थिए भने अङ्ग्रेजको तर्फबाट को थिए? ब्राडसा। 2015 सालको महानिर्वाचनमा प्रतिपक्षी दलका नेता को थिए? भरत शमशेर। विक्रम सम्वत 2007 साल अघि नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू कुन कुन हुन्? बेलायत, अमेरिका र भारत, फ्रान्स, चारवटा। नेपालको पहिलो उप प्रधानमन्त्री को हुन्? सूर्यवर्ण शमशेर। नेपालको सिमानामा रामेश्वर सेतु बन्दसम्म कसको पालामा पुगेको थियो? भास्कर वर्मा। तेजारथ अड्डाको स्थापना कसले गरेका थिए? रणदीप सिंह। भारतको लागि पहिलो नेपालको राजदूत को थिए? सिंह शमशेर। काष्ठ मण्डपको निर्माण कसले गरेका थिए? विसेदले। प्रजा मर्दा छाक छाड्ने राजा को थिए? महेन्द्र मल्ल। 2015 सालको आम निर्वाचनमा सबभन्दा बढी मत कसले ल्याएका थिए? काशी प्रसाद श्रीवास्तवले। पहिलो नेपाली चलचित्र कुन हो? हरिचन्द्र। साई नेपाल चलचित्र संस्थानले निर्माण गरेको पहिलो चलचित्र कुन हो? मनको बाँध। पहिलो नेपाली रङ्गीन चलचित्र कुन हो? कुमारी। सर्वप्रथम कहिले निजामती कर्मचारीले अड्डा खाना हडताल गरेका थिए? 2009 साल जेठ 19 गते। नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भू। भारदार उप उजुरी सुन्ने राणाकालीन अदालतलाई के भनिन्छ? धर्म कचहरी। नेपालको लेबनानमा संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापना गर्ने कहिले सेना पठाउन सुरु गरेको हो? 2034 सालदेखि। खैदार बाजे कसको उपनाम हो? बाबुराम आचार्य। सबभन्दा बढी उमेरका राजा को हुन्? ज्ञानेन्द्र विक्रम शाह, 54 वर्षमा। राणाकालमा परराष्ट्र मन्त्री मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सी खाना। बढी समयसम्म शासन गर्ने शाहवंशी राजा श्री 5 त्रिभुवन। बेलायतमा नेपाली राजदूत खोल्ने को हुन्? जुद्ध शमशेर। अरनिकोले बनाएको प्यागोडाको नाम पाइतास्ते हो। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्रतीर्थ। सबभन्दा पुरानो अभिलेख कुन हो? साँखुको वज्रयोगिनीको शिलालेख यो इस्वी सम्वत 293 मा अङ्कित छ। लिच्छवी कालमा पञ्चाखतको मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? सुल्ली वा सोल्ला। सुल्ली वा सोल्ल भनिन्थ्यो। सुगौली सन्धि कहिले भएको थियो? सन् 1816 साल मार्च महिनाको 3 गते। जङ्गबहादुर राणाको पालामा स्थापित भ्रष्टाचार सम्बन्धी हेर्ने अड्डालाई के भनिन्थ्यो? धर्म कचहरी। लिच्छवी कालमा दरबार सम्बन्धी हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार।
मलाउको युद्धमा नेपालको तर्फबाट नेतृत्व कसले गरेका थिए? अमरसिंह थापा। भीमसेन थापाको जन्म कुन स्थानमा भएको? गोर्खाको बोलाङमा। 42 सालको पर्वमा कसको हत्या गरिएको थियो? रणदीप सिंहको। चन्द्र शमशेरले देव शमशेरलाई अपदस्थ कहाँ गरी निर्वासित गरेका थिए? धनकुटा। श्री पाँचलाई 21 तोपको सलामी दिने चलन कसले चलाएका थिए? चन्द्र शमशेर। जङ्गबहादुर राणाको मृत्यु कहाँ भएको थियो? पत्थरघट्टामा। नेपालको सबैभन्दा पुरानो विभूषित कुन हो? गोर्खा दक्षिण बाहु विभूषण। जयप्रकाश मल्लको रानीको नाम के थियो? दयावती। भण्डारखार पर्वमा मारिने प्रथम व्यक्ति को थिए? वीरध्वज। शनिबार बिदा दिने चलन कसका पालामा भएको हो? भीम शमशेर। भिरकुटीको अर्को नाम के थियो? हरित तारा। भद्राधिवास नामक राजदरबारको निर्माण कसले गरेका थिए? राजा नरेन्द्र देवले। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका थिए? राजा नरेन्द्र देवले नै चलाएका थिए।
नेपालको इतिहासमा शासनको उत्तराधिकारी हुने प्रथम नारी को हुन्? नायक देवी। नेपालमा सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? भिक्षु बुद्धभद्र। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिए? अंशुवर्माले। श्री 5 पृथ्वीनारायण शाहका राजगुरु को थिए? कुलानन्द ढकाल। तमाखुमा विष मिसाई षड्यन्त्रपूर्वक मारिने राजा योगनरेन्द्र मल्ल हुन्। कलश कुन देवताको प्रतीक मानिन्छ? वरुण देवताको। तलेजु भवानीसँग पासा खेल्ने राजा को हुन्? जगज्योति मल्ल। नेपालको सबभन्दा पहिलो मूर्ति कुन हो? विरूपाक्ष। सर्वप्रथम झ्यालमा ऐना हाल्ने राजा को हुन्? रणजित मल्ल। नेपालको एकीकरणको बेला त्रिशक्ति भन्नाले कसलाई भनिन्छ? तनहुँ, पाल्पा र लमजुङलाई। परस्त्रीसँग अवैध सम्बन्ध राखेको कारणले तलेजुको ढोकामा काटिने राजा विश्वजित मल्ल। व्रत रत्नमाला नामक लेखेको पुस्तकका लेखक को थिए? पृथ्वीनारायण शाह। तीर्थ गर्न जाँदा मर्ने राजा भूपालेन्द्र मल्ल। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा भएको हो? रत्न मल्ल। पशुपतिनाथको मन्दिरमा सुनको दाना चढाउने राजा को थिए? शिवदेव। लाइब्रेरी पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? भीम शमशेर। लुमडीमा काटिने प्रधानमन्त्री को हुन्? दामोदर पाण्डे। मिराहोमा काण्ड कहिले घटेको थियो? 2019 साल। खम्बा काण्ड कहिले घटेको थियो? 2028 साल। झोडा काण्ड कुन जिल्लामा घटेको थियो? मोरङ जिल्लामा। रङ्गमहलको निर्माण कसले बनाएका थिए? सेनवंशी राजा मुकुन्द सेनले बनाएका थिए। रानी महलको निर्माण कसले गरेका थिए? खड्ग शमशेर राणाले गरेका थिए। शान्त भवनको निर्माण कसले गरेका थिए? जुद्ध शमशेरले। नेपालमा पहिलो विमान अपहरण कहिले भएको थियो? 2030 साल जेठ 28 गते। नेपाल र भारतबीच कहिले गण्डक सम्झौता भएको थियो? 2016 साल मङ्सिर 18 गते। कहिलेदेखि देशभरमा सबै किसिमको वीरता उन्मूलन घोषणा गरियो? 2016 साल पुस 19 गते। नेपाल कम्युनिस्ट पार्टीको स्थापना कहिले भएको हो? 2006 साल भाद्र 30 गते। प्रथम मजदुर हडताल कहिले भएको थियो? 2003 साल फाल्गुन 21 गते। नेपालमा कागजी नोटको प्रचलन कहिले सुरु भएको हो? 2002 साल असोज 1 गते। त्यति बेला 110 र 5 को नोटहरू थिए। लिच्छवीहरू नेपालमा कहाँबाट आएका थिए? भारतको वैशालदेखि। गोपाल वंशपछि नेपालका कुन वंशले शासन गरेको थियो? आभिर वंशले। कुन वंशलाई हटाई लिच्छवीहरूले नेपालको शासन सत्ता हात लिएका थिए? किराँत वंश। बेत्रावती सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1849 सालमा। दरबेशाह सर्वप्रथम कहाँका राजा भएका थिए? लिगलिगकोटका। बङ्गालका सुल्तान शमसुद्दिन इलियासले नेपालमा कहिले आक्रमण गरेका थिए? विक्रम सम्वत 1406 सालमा। जबसम्म मेरो शालिगको रङ जान्न र त्यसको मस्तकमा रहेको चरा उडेर जाँदैन तबसम्म म जीवित नै छु भन्ने जान्नु भन्ने।